भनेकै वर्ल्ड लिङ्क।
क्षेत्रमा केही गर्ने र पहिलेदेखि म के सोच्थेँ भने तिमी के बन्छौ होला, तिमी के बन्छौ फ्युचरमा भन्दाखेरि मेरो डाइरेक्ट दुईवटा मात्रै सपना थियो कि त्यस बेला, एउटा नर्सिङ बन्ने र अर्को चाहिँ सिङ्गिङ बन्ने, सिङ्गर बन्ने भन्ने एउटा इच्छा थियो कि मेरो होइन। र यसलाई चाहिँ मान्छेहरूले धेरैजनाले चाहिँ यसलाई कम्प्लिकेटेड वेमा लिनुभयो, तिमी सिङ्गिङमा कसरी जान्छौ, नर्सिङमा कसरी जान्छौ भन्नुहुन्थ्यो कि, किनभने यो दुईवटा छुट्टै प्रोफेसनल हो भन्नुहुन्थ्यो होइन। तर मेरो लागि कहिले पनि यो चाहिँ कम्प्लिकेटेड वेमा कहिले पनि लिन क्या यो कुराहरूलाई चाहिँ। मलाई के लाग्थ्यो भने म सक्छु भन्ने चाहिँ एउटा सेल्फ बिलिफ थियो, आत्मविश्वास थियो। सायद त्यो कारणले गर्दा पनि होला मेरो आफ्नो एउटा नर्सिङ क्षेत्रमा पनि गएँ र एउटा सिङ्गिङ क्षेत्रमा पनि जान सफल भएँ म। र पहिल्यैदेखिको एउटा जब मलाई चाहिँ के लाग्छ भने जो मान्छे म्युजिकलाई एकदम धेरै माया गर्छ, म्युजिकप्रति केही गर्छु भनेर लाग्छ होइन, त्यो मान्छेको ब्याकअपमा जे भए पनि, आइदर म एउटा नर्सिङ मात्रै नभएर डक्टर भए पनि, एउटा लयर भए पनि होइन, जुन पोजिसनमा पुगे पनि म्युजिकले कहिले पनि साथ छोड्दैन त्यो मान्छेलाई। सो मलाई पनि त्यही भएको हो, म नर्सिङ बन्छु भन्ने मेरो एउटा मनस्थिति भए पनि तर म्युजिकले मलाई कहिले पनि छोडेन। ओके। जब तिमी नजिकिन्छौ मेरो बैसा फुल्छ, मुस्कुराउँदै हेरिदिँदा मनको दैलो खुल्छ। सबैजनाले जब तिमी नजिकिन्छौ मेरो बैसा फुल्छ, मुस्कुराउँदै हेरिदिँदा मनको दैलो खुल्छ। एक्लै अब भिडबाट नहराइदेऊ न, जाने बाट नहराइदेऊ न, मलाई पनि साथ लैजाऊ न। Thank you. र यो गीत चाहिँ साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला चौतारीमा कुरी बसेको छौ कि कतै मलाई पिरतीले मेरो तान्यो कि कान्छा आज तिमीलाई मैतिर माया मोह यसरी नै लाग्ने भो। सँगाली राखेछु मनमा धेरै कुरा, कसरी भनौँ कसरी पोखौँ मनको कुरा, जसरी नि आउनेछु कान्छा तिमीलाई भेट्न म त माया मोह यसरी नै लाग्ने भो। Thank you. हरियो डाँडामाथि आयो है मेजोरिटीमा। ओके, हरियो हरियो डाँडामाथि हालो जोत्ने साथी, हरियो डाँडामाथि हालो जोत्ने साथी, हो दुःख आँसु सबै बिर्सेर रुन चाहन्छु तिम्रै न्यानो अङ्गालोमा म। खुला पङ्ख भिजाई आकाशमा उडेको चरी झैँ मुक्त हुन चाहन्छु म तिम्रो मायामा म डुब्न चाहन्छु, तिम्रै मायामा रम्न चाहन्छु म। बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म। दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रै न्यानो अङ्गालोमा म। खुला पङ्ख भिजाई आकाशमा उडेको चरी झैँ मुक्त हुन चाहन्छु म तिम्रो मायामा म डुब्न चाहन्छु, तिम्रै मायामा रम्न चाहन्छु म। सहारा अन्धकारको उज्याली जुनेली रातको जुन तिमी मेरो बनिरह्यौ। बिस्तारै बिस्तारै सुस्तारी सुस्तारी बिस्तारै बिस्तारै सुस्तारी सुस्तारी। Thank you. मेरो पनि एउटा इफोर्ट, I think मेरो पनि एउटा इफोर्ट छ। मैले पनि आफ्नो इफोर्ट दिइरहेको छु आफ्नो सिङ्गिङ थ्रु चाहिँ। So I have 100% confidence in my singing होइन। सो I think नेपाल आइडलको चाहिँ एउटा फिमेल आइडल बन्नलाई चाहिँ म चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, बखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, कति सपनाहरू थिए मनभित्र, कति बगे आँसुमा मेरो जिन्दगी रेखाहरू भाग्यमा के म किन्न सक्छु दिनहरू मेरो जिन्दगी क्षणभरमा छिया छिया भइगयो सपना। चाहन्छु तिमीलाई मेरो जिन्दगी सबै दिनु, चाहन्छु तिमीसँग मेरो जीवन सबै दिनु। त धेरै धेरै धन्यवाद मेरो लागि चाहिँ दिनुभयो र एकदम इन्जोय गर्नुभयो जस्तो लाग्यो मलाई।
छिटो भनेकै वर्ल्ड लिङ्क।